सुत्न हुँदैन। कता दाइ तपाईँको? नरिसाउनु न। अनि कुरा पिउनुहुन्न?
खानेकुरा
अनि खाना त्यति महँगो पर्छ र भने हजुर महँगो जाउँ है।
नो।
कसको आउँछ नि यो? गफ गर्नु न।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ। पशुपति विकास कोषले अहिले त्यो काम, त्यो ठाउँको सरसफाइको कामहरू पनि थालनी गरिसक्नु भएको भन्ने जानकारी दिनुभएको छ। र यहीँ नै स्क्रिनिङ सेन्टर भएपछि यो ठाउँको लागि डेडिकेटेड स्क्रिनिङ सेन्टर हुन्छ र अहिलेको जस्तै प्रोसेस हामीले पुरा गर्छौँ। उहाँहरू किन फर्किनु भयो भन्ने कुरा हो। हामीले फर्किनुको कारण थाहा भयो भने उहाँहरूलाई त्यही ठाउँमा अझ स्थापित गर्नको लागि त्यही ठाउँमा अलि लङ टर्मसम्म उहाँहरूलाई राख्न सकिन्छ भन्ने कुरा हामीले पनि रियलाइज गरेका छौँ। कतिपय कुरा हामीले आश्रममा मोडिफाई गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने कुरा होला, तर त्योभन्दा पनि धेरै चाहिँ के देख्यो भने बिहेभियरल इस्युजहरू चाहिँ देख्यो। कतिजना अब आनन्दले सडकमा बस्दाखेरि रक्सी सजिलै पाउने, रक्सी खाने, अनि त्यसपछि कतिजना त ड्रग अब्युज पनि गरेर बसिराख्नु हुने र कतिजनालाई चाहिँ त्यो एउटा नर्म्समा बस्न, एउटा डिसिप्लिनमा, किनभने आश्रममा बसेपछि एउटा डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिनमा बस्न सकस हुने, एकदमै यहाँ त फ्रिली खुला आकाशमा को मुनि बसिराख्दाखेरिको जुन फ्रिडम हुन्छ त्यो फ्रिडम नहुँदाखेरि सकस हुने जस्तो पनि महसुस गर्नुहुन्छ। त्यो कुरा चाहिँ उहाँहरूको बिहेभियरलाई कसरी चेन्ज गर्ने भन्नेमा हामी वर्कआउट गर्नुपर्छ। त्यो हामीले गरि पनि रहेका छौँ र अझै पनि निरन्तर गर्छौँ। 100% जाने बित्तिकै कहिल्यै फर्किनुहुन्न भनेर भन्दैनौँ, तर उहाँहरूको बिहेभमा अझ विशेष गरी रक्सी नभई नहुने, अनि अर्को कुरा त्यहाँ भेजिटेरियन खाना हुन्छ, मासु खाने बानी भएको हुनसक्छ, ती कुराहरूलाई चाहिँ हामीले बिहेभियर चेन्ज गर्नका लागि पनि काम गरिरहेका छौँ, त्यसलाई कन्टिन्युटी गर्छौँ। कतिलाई रिह्याब पनि जरुरत देखेको छ। अब हामीले उहाँहरूलाई त्यो केयर रिह्याब त हामीले आश्रममा दिन सक्दैनौँ, रिहेबिलिटेसनको लागि हामीले फेरि रिह्याब सेन्टरहरूसँग काम गर्छौँ। यो काठमाडौँको सबै ठाउँमा हुन्छ, क्रमशः रूपमा हुन्छ। हामीसँग अहिले हामीले यहाँ गरिराख्दा अब अहिले सिधै नै हामी कालीमाटीमा जान्छौँ। कालीमाटीसँगै समय भएको अवस्थामा हामी स्वयम्भू पनि जान्छौँ र यसरी चाहिँ हामी हरेक दिन फरक फरक ठाउँमा जान्छौँ। हाम्रो उद्देश्य भनेको त सडकमा साँच्चीकै नै बेसहारा भएर कोही पनि बस्न नपरोस्, परिवार छैन मेरो, कोही पनि छैन आफन्त, म एक्लो छु भनेर बिरामी भई भई पनि उहाँहरूले एकदमै कष्टपूर्ण जीवन सडकमा यापन गर्न नपरोस् भन्ने हो।
एकजना पनि नहुनुहोस् भन्ने हाम्रो उद्देश्य हो र त्यसकारण पनि हामीले सडकमा सहयोगापेक्षी मानव मुक्त महानगर हामी घोषणा गर्नका लागि अघि बढिरहेका छौँ र यसमा चाहिँ एक दिन, दुई दिन, एक महिना, दुई महिना भन्दा नि यो क्रमशः रूपमा अघि बढिरहन्छ र आज जुन स्केलमा हामीले सडकमा देखिरहेका छौँ यो हरेक दिन हामीले गरिसकेपछि त्यो सङ्ख्या पनि घट्दै जान्छ। कतिजना त आफैले ए यहाँ बस्नु हुँदैन रहेछ है भन्ने आफै चेत भएर परिवार भएकोहरू परिवारमा जानुहुन्छ, कतिजना चाहिँ साँच्चीकै नै सहयोग चाहिनेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केयर गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भने उहाँहरूको लागि हामी सदैव छौँ।
किन त्यहाँ धर्म गर्न पाइयो नि, भजन कीर्तन गर्न।
घर जाने, घर जाने।
अब यिनीहरू बिचरा रहरले त होइन होला, अब घर परिवारमा अलिकति यसो नमिठो वातावरणले गर्दाखेरि मन पीडामा हुन्छ होइन, अलिअलि मन पीडा हल्का पार्नलाई जार रक्सीले अलि सहारा लिने बानी बस्या हुन्छ। त्यो बानी बस्दा फेरि उस्तै उस्तै साथी भेटिन्छ। अनि खुला आकाशमुनि यसरी पशुपतिको परिसर, मन्दिर परिसरमा आएर बसिराख्दाखेरि दिउँसो आउँदा कसैले दान धर्म गरेर पैसा दुई चार पैसा पनि दिइदिन्छ उनीहरूलाई, खाना पनि पाइन्छ, पैसा पनि पाइन्छ। पैसा बेलुकी हुन साथै मनको पीडा कम गर्नलाई चाहिँ रक्सी खाइदिन्छ। अब रक्सी खाँदा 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 लत लाग्छ, लत लागेपछि रोग लाग्छ, रोग लागेपछि अघि देखिहाल्नुभयो कोही अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ। अब यस्तो बेलामा राज्यले, स्थानीय सरकारले नहेरे कसले हेर्ने? त्यही सायद अब हाम्रो यो परिस्थितिलाई मेयर साहेबले बुझेर मेयर साहब आफैले यसमा अलिकति लिडरसिप लिएर आउनु भएको छ। मानव सेवा आश्रमले गत अब 10-12 वर्षदेखि नै सेवा गर्दै आएको, म पछिल्लो केही सालदेखि मानव सेवा आश्रमसँग मिलेर पनि मैले पनि सेवा गर्न पाइराखेको छु। अब यस्तै हो, आफ्नै मान्छे हो, आफ्नै देशको दाजुभाइ दिदीबहिनीहरू हो, दुःखको अवस्थामा हुन्छ, रहरले उनीहरू हुँदैन यहाँ होइन। अब यिनीहरूलाई सही ठाउँमा उपचार चाहिनेलाई उपचार दिनुपर्छ, त्यो दिन्छु भनेर हाम्रो मेयर साहबले जिम्मेवारी लिइराख्नु भएको छ। मानव सेवा आश्रममा राखेर उहाँहरूको हेरचाह गर्ने, सेवा गर्ने उहाँहरूलाई त्यो जिम्मेवारी उहाँहरूले लिइराख्नु भएको छ। अब आज यसरी हामी अब हेर्दै आइराखेका छौँ। अब मलाई जहाँसम्म लाग्छ मान्छेको मनोविज्ञानलाई हामीले बुझेर त्यो अनुसारको काउन्सिलिङ पनि गर्नु पायो भने, किनभने उनीहरूभित्र शारीरिक घाउ त देखिन्छ, मनको घाउ त हामीले देख्न सक्दैन नि। त्यो घाउमा कति पीडा होला होइन, आफ्नो आफन्तबाट कहीँ दुर्व्यवहार भएका हुनसक्छ, आफ्नो आफन्तसँग बिछोड भएको हुनसक्छ होइन। धेरै प्रकारको पीडामा उहाँहरूको मनको पीडाहरू हुन्छ, मनमा घाउ हुन्छ, त्यो हामीले देख्न सक्दैन। त्यो पीडालाई कम गर्नलाई केही न केही उपाय खोज्ने क्रममा उहाँहरूले साथी सङ्गत गलत भएपछि अब जार रक्सी खाने, अब त्योभन्दा अझै नराम्रो भयो भने ड्रग्स खाने, त्यस्तो त्यस्तो वातावरणमा उहाँहरूलाई दलदलमा फसिन्छ है। अब त्यो फसेपछि झन् झन् दुःख कष्ट हुन्छ, झन् झन् दुःख कष्ट हुन्छ। अब हाम्रो मन्दिर परिसरमा हेर्दा पनि यस्ताहरू देखिराख्दाखेरि अब बाहिरबाट आउने भक्तजनहरूले यसो हेऱ्यो भने अर्का छिमेकी राष्ट्रको भक्तजन आउँदाखेरि अब नेपालमा यस्तो पो रहेछ भन्ने हुन्छ। अब राज्यको कानुनमा त कोही पनि यस देशमा कोही बेसहारा हुँदैन, सरकार जिम्मेवार हुन्छ, अभिभावक हो भन्ने हुन्छ, लेखेको छ। तर त्यही अनुरूप हामीले जिम्मेवारी उठाउनमा अलिकति कमजोरी पहिला पहिला भएको छ। अब चाहिँ अग्रसर छ।
दिनुपर्नेछ।
उहाँहरू अब लाग्नुपर्ने मान्छे पनि लागिरहनु भएको छ। त्यसमा होस्टेमा हैँसी हामी अब खालि पदमा बसेका या अब भनौँ न मेयर जस्तो या स्थानीय सरकारका पदाधिकारीज्यूहरू, उहाँ एक्लैले त कहाँ गर्नु सक्छ र?
ओहो।
हामीहरू पनि जनताले पनि त्यसमा होस्टेमा हैँसे गर्नुपर्छ। मैले अब त्यही सानो भए पनि भूमिका खेल्न खोजेको।